होइन, म के थियो भन्दाखेरि त्यो पहिला सर फोटोकै कुराहरू निकालिहाल्नु भयो सर। म खास सिम्पल रूपमा त्यहाँ जाँदै थिएँ सर, होइन
हजुर, भएको के हो यसको
रवि लामिछानेको 50,000 मूल्यको तस्बिर खिचेका निकोलस भुसाल भन्छन्, मैले जानेर गरेको होइन। आउनुस् पुरा भिडियो के भन्छन् त उनीसँगको पहिलो अन्तर्वार्ता हिरासत बसाइपछि।
ठेट पोइन्ट भन्नुहोस् त ल।
ठेट कुरा मैले क्लियरली भनिदिन्छु। मैले सुरुदेखि भन्ने कुरा जहाँ पनि भन्ने कुरा एउटै हो कि मलाई कसैले जा भनेर भन्दा पनि खास रवि दाईको प्रेसर बढेछ, प्रेसर बढेछ, प्रेसर बढेछ भनेपछि मानसिक तनावको कारणले गर्दा उहाँको प्रेसर बढेको भन्ने मेरो समय होइन हो पनि। टर्चर कारणले गर्दाखेरि अलिकति प्रेसर बढ्छ, एन्जाइटी हुन्छ, एन्जाइटीमा हाइपरटेन्सन हुन्छ, त्यो कारणले गर्दाखेरि गएर हेरेर खास कुरा के रहेछ, कतिको गाह्रो रहेछ, के रहेछ, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ। अझै म त यतिसम्म सोचिसकेको थिएँ कि अझै कुनै कारणले गर्दाखेरि उहाँको उपचारको लागि त्यही बस्नुपर्छ, के गर्नुपर्छ नि म गर्छु भन्ने सोचेर चाहिँ त्यहाँ गएर म अब पोखरा पुगेँ होइन। पोखरा बिदाको दिन ड्युटी गरेर पुगेको।
रवि लामिछानेको शुभचिन्तक भएर तपाईँ के भयो त रवि दाईलाई भनेर तपाईँ जानुभयो होइन पोखरा?
अनि अब म हो त्यहाँ गइयो, त्यहाँ गइसके पछाडि चाहिँ मलाई गेटमा कसैले मोबाइल ले भनेको मैले दिएर जानु, त्यसमा कुनै आपत्ति थिएन सर होइन। कि म जसको पनि नयाँ जो जो वैकल्पिक शक्ति छन् सबैको शुभचिन्तक हो सर, बालेनदेखि दुर्गादेखि रविदेखि यो जति पनि आशिका तामाङदेखि सबैको कि नयाँ नयाँ जति पनि छन्, किन भन्दाखेरि यो शक्तिहरू नमिल्यो भने यो देश बन्दैन क्या सर। एउटा तरिकाले भन्नुपर्दाखेरि पुराना शक्तिहरूलाई यति वैकल्प खोज्ने हो भने नयाँ मिल्नैपर्छ
भनेको आशिका तामाङसँग पनि तपाईँ मिल्न तयार
होइन। म त पहिला सँगै काम गरेँ फोरबाट मोर गर्दाखेरि उहाँ नि हुनुहुन्थ्यो त्यतिखेर, अनि हामी सँगै थियौँ त्यतिखेर, पुरानै सम्बन्ध हाम्रो आशिका दिदीसँग नै होइन।
भनेको लामो सम्बन्ध छ तपाईँको आशिका तामाङसँग।
अनि त्यो भइसके पछाडि चाहिँ अनि के हो भन्दाखेरि अब के गर्न खोज्ने महिला हो नि त, उहाँ के गर्छु भनेर आउनुभएको हो नि त, यो देशमा ऊर्जा भएको महिला हो नि त।
ऊर्जा भएको महिला।
अनि त्यो भइसके पछाडि चाहिँ अब म त्यहाँ गएँ, गेटबाट मलाई कसैले मोबाइल राख भनेको म राख्थेँ सर होइन, मोबाइल ले भनेको लिन्थेँ।
हजुर,
म फेरि पुलिस स्टेसन एकचोटि त्यो सन्दीपको पर्दा त्यतिखेर गएको, नभए म जिन्दगी गएकै थिएन पुलिस स्टेसन त्यसमा पनि।
होइन सारा कुरा भयो। मैले भने तपाईँ हिरासतभित्र जानुभयो, सिसिटिभीको क्यामेराको खिच्नुभयो, कसैले तपाईँको मोबाइल मागेन, अनि तपाईँले पोस्ट गर्नुभयो।
अनि खास होइन हिरासतभित्र हो मोबाइल मागेन पहिला सुरु गेटमा मैले सबैको अगाडि खिचेको नि हो।
पोस्ट गरिसके पछाडि
मैले पोस्ट पनि फेरि रवि लामिछाने यो त भनेर, यो त भनेर
जब तपाईँलाई पक्राउ पर्ची जारी भयो नि, अनि कहाँ जानुभयो?
पक्राउपुर जारी भएपछि त मैले स्ट्याटस ल्याएको थिएँ नि त, म आउँदैछु, मलाई खोज्नु पर्दैन, चिन्ता नगर्नु, एकचोटि मेरो मम्मी बिरामी हुनुहुन्छ, घरमा गएर भेटेर आउँछु भनेर त भनेको थिएँ। म घरमा गएँ, भेटेर आफै गएको छु सर पुलिस स्टेसन, कसैले पक्रेर लगेकै होइन सर। म यहीँ बसेर अनि पुलिसलाई फोन गरेर आएको सर।
भनेको तपाईँलाई बिच बाटामा धरपकड गरेर पक्रेर पाता कसेर लगेको होइन तपाईँलाई?
अनि त्यही भनेर कहिले पनि होइन सर। अझै दोस्रोचोटि जुन समाचार आयो नि त सर, त्यो त पुरै भ्रम हो कि सर। किन भन्दाखेरि चाहिँ दोस्रो पटक, पहिलो पटक म यहीँ गोठालो यहीँ बसेर गोठालोमा थिएँ म, त्यहाँ पुलिसलाई आउनुहोस् मलाई समातेर लिएर जानुहोस् भनेर म आफैले यहीँ आएर आफैले गरेको सर। त्यतिखेरको बिचमा एक दिन चाहिँ म जस मम्मीलाई एकचोटि भेटौँ, अब एक रात बसेँ सर, अर्को दिन अदालत, एक रात पनि होइन, यहाँदेखि पोखरा लग्यो, पोखरा लगेर बिहान अदालतमा पुऱ्यायो, अदालतले त्यसभित्र नराख्नु भन्नुभयो।
कति दिन बस्नुभयो हिरासत?
अनि म एकदम न्यायालयमाथि एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि म बाहिर
न्यायालयमाथि रेडी हुनुहुन्छ तपाईँ त्यसो भए, भनेको आभार प्रकट गर्नुहुन्छ।
अब जुन भित्र राख्नु भयो नि त्यसको लागि त म आभार प्रकट नै गर्न चाहन्छु नि उहाँहरूमाथि, जस राम्रो त राम्रो भन्नु पऱ्यो नि त सर। अनि मलाई पुलिसको बिहेभियर पनि त्यस्तो नराम्रो केही पनि थिएन। अब दोस्रोचोटि जतिखेर यो पक्राउ पक्राउ भनेर आयो नि त, त्यो पक्राउ नै थिएन कि सर। खास के भएको थियो भन्दा दोस्रोचोटि चाहिँ म कहाँ भन्ने कसलाई भन्ने भन्ने भएको सर होइन। म आनन्दले बसिरहेको थिएँ होइन, त्यहाँ बिहान अदालत पुगेँ, अदालत पुग्दा अलिकति ढिला भयो सर। खास बिहिबारको दिन थियो, बिहिबार अलिकति छिटो पुगेको म त्यही दिन पाला हुन्थ्यो, अलिकति ढिला पुग्दिनाले मेरो यहाँ फ्लाइटहरू यताउता हुँदाखेरि अलिकति ढिला भयो। अनि ढिला भइसके पछाडि चाहिँ त्यहाँ गोलापर्थ सकिएर रहेछ, अर्को दिन आउनुपर्ने भयो। अर्को दिन आउँदा पनि मलाई चाहिँ के भन्दाखेरि अब खास अब त्यहाँनिर चाहिँ अनि ऊ भइसके पछाडि एक दिन हजुर यतै भनौँ न त्यहाँनिर चाहिँ म आनन्दले बाहिर बसिरहेको थिएँ, सबै कुरा थियो। पछि पुलिस स्टेसन एकचोटि हाजिर गर्नु भनेर बोलाइसकेपछि म त्यहाँ गएँ। अनि त्यहाँ बसेर कुरा गरिसके पछाडि चाहिँ अब त्यतिखेर यत्र तत्र पक्राउ हुन आइसक्यो, पक्राउ केही भएको पनि थिएन। हिरासतमा एक दिन चाहिँ अदालतको त्यो पालो नआएको हुनाले जसरी रवि दाई काठमाडौँमा बस्नु भएको थियो त्यसै गरेर मलाई पनि एक रात बस्नु परेको मात्रै थियो। तर यत्र तत्र पक्राउ सकराउ के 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 भनेर आयो। अब त्यो बयान दिन पनि कहाँ दिने,
होइन, हतकडी लगाएर ल डाक्टर निकोलस भुसाललाई प्रहरीले भन्ने कुरा त आयो नि त समाचारहरू।
अब त्यस्तो होइन सर, अब होइन होइन त्यस्तो केही पनि होइन।
फरार थिए डाक्टर निकोलस,
अब यो समाचार पनि कस्तो हुँदो रहेछ होइन, ठिक छ ठिक छ, केही भएन।
अड्डाबाटै समायो क्या चाहिँ डाक्टर निकोलसलाई भन्ने खालका समाचारहरू देखिए।
म खास के भयो भन्दाखेरि मलाई यस्तो धेरै समाचार होइन, समाचारहरू खास मैले खास रियालिटी मात्र मैले बुझाउन खोजेको। दोस्रोचोटि चाहिँ म एक रात चाहिँ त्यो अदालतमा पालो नआएको भएर त्यहाँ एकछिन बस्नु परेको हो। र पहिलोचोटि पनि म आफैले गएर अदालतमा भनौँ न यो पुलिस स्टेसनमा गएर आफैले मलाई समात्न आउनुहोस् भनेर म आफैले स्ट्याटस हेर्नु म आफैले भनेर त्यहाँ गएको हो होइन।
भनेको अदालतले तपाईँलाई धरहरीमा रिहा गर्यो अथवा चाहिँ यो विषय चाहिँ टपिक क्लोज गर्यो?
यो धरोटीमा 50,000 दिएर म रिहा भएको हो होइन, अर्को दिन अदालतमा पालो भइसकेपछि। र मैले चाहिँ खास के भएको भन्दाखेरि मैले
भनेको एउटा फोटोको 50,000 तपाईँलाई महँगो पर्यो फेरि।
फोटोको पनि फोटो के भएको भन्दाखेरि चाहिँ मैले अघि भन्दा भन्दै रोकियो, गेटबाट पनि मलाई त्यो भएन। त्यसो भित्र गइसकेपछि सबैजना हुनुहुन्थ्यो, सबैजनाको अगाडि चाहिँ मैले अब भनौँ न त्यो खास अब त्यो नखिच्नु पर्ने, मलाई पनि त्यो भित्र हिरासत खिच्नु भन्ने थाहा थियो, तर फोटोकै फोटो खिच्ने नै हुँदैन भन्ने थाहा थिएन सर मलाई त्यो कुरा चाहिँ। नभइसकेपछि मैले त्यहाँ खिचेँ, फेरि लुकाएर खिचेको होइन, फेरि देखाएर खिचेको सबैको अगाडि होइन। अनि त्यो खिचेँ, अनि त्यो खिचेर ल्याएर मैले राखेको पनि त्यो रवि लामिछाने यो त भनेर राखेको होइन,
अहिले मोबाइलमा छ कि छैन तपाईँको मोबाइलमा त्यो फोटो?
अनि त्यो फोटो छ मोबाइल पुलिससँगै छ, अनि त्यो मैले डिलिट पनि गरेँ होइन, जस्ताको तस्तै छ, प्रहरीसँगै छ।
ए भनेपछि प्रहरीसँगै तपाईँको मोबाइल छ,
अनि त्यो भइसके पछाडि चाहिँ अनि त्यसपछि चाहिँ मैले अब त्यो राख्दा पनि मैले रवि लामिछाने यो त भनेर गरेको थिइनँ। जतिखेर चाहिँ अब भनौँ न त अनेक तरिकाले अब पुरानो पार्टीहरूले चाहिँ यो घन्टीले गरेको
तर त्यो फोटोलाई लिएर एउटा ठुलो इस्यु चाहिँ रासोपाले बनाउन खोज्यो।
एउटा एउटा
प्रहरीले नै यो फोटो बाहिर आयो, प्रहरीले नै यो खास
एउटा त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ एउटा त्यो भयो, राजसभामा पनि मिसअन्डरस्ट्यान्डिङ भयो होला, यसले यता पुलिससँग मिल्यो भन्ने भयो।
कत्रो राजनीति गरेर रासोपाले देख्नु भएन
अनि फेरि र अनि अर्को भनेको फेरि पुरानो पार्टीहरूले फेरि यो दीपक बोरासँग च्याट बनाएर फेरि त्यो गर्यो भनेर गर्यो फेरि होइन। म दुवैतिरबाट पेलिएँ, पेलिसकेपछि त जे सत्य भन्ने कुरा त लुक्नु हुँदैन। म फेरि मैले
भनेको रासोपाले पनि पेल्ने तपाईँ, ठुला पार्टीहरूले, अरू पार्टीहरूले, सरकारमा सत्तासीन पार्टीहरूले पेल्ने पनि तपाईँ।
पार्टी पनि अनि पेल्ने अनि हुँदा हुँदा म अझै पुलिसहरूलाई पनि अब यो दोष होइन होइन, उहाँहरूलाई पनि थाहा भएन होइन, मैले त्यहाँ गएँ खिचेँ, उहाँहरूको त्यति गल्ती होइन, यो चाहिँ मैले गल्ती गरेको भनेर भन्दै जाँदा अझै पुलिसले पनि फेरि मलाई नराम्रो बनाएर फेरि साइबर क्राइममा फेरि पुलिसले पनि मुद्दै हाल्यो।
तर कतिपय रासोपाका नेताहरूले तपाईँलाई यो फोटो खिचेको विषयलाई लिएर भन्नु नभन्नु पनि भने, के दुश्मनी छ आखिर रासोपासँग तपाईँको?
अनि त्यही भएर होइन, मेरो दुश्मनी कोहीसँग पनि छैन सर। खास त अझै म पुराना पार्टीसँग पनि मैले एकचोटि यिनीहरूले किन भन्दा 35 वर्षदेखि देश लुटेको र यिनीहरूले नबनाएको हुनाले आपत्ति भएको, भ्रष्टाचार कुरीतिहरूको कारणले देश चाहिँ झन् झन् खत्तम हुँदै गएको हुनाले मलाई उनीहरूसँग चाहिँ आपत्ति हो। न मलाई नयाँसँग कोहीसँग आपत्ति नै छैन कि उनीहरूसँग। अब के भन्दाखेरि तर अलिकति जुन तरिकाले अब उहाँहरूले बिहे त्यतिखेर भन्नुभयो ठिकै छ, अब त्यो कुरा नै अब थाहा भएन होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला। मलाई कोहीसँग नयाँ शक्तिहरू चाहिँ मिल्नुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने नै सोच हो।
तपाईँले त्यो भन्ने नयाँ शक्ति मिल्नुपर्छ, रासोपा भनेका नयाँ शक्ति हुन् भन्ने, तर रासोपाका नयाँ शक्ति भनिने नेताहरूले तपाईँलाई लपेटा लगाउने, वैचारिक लपेटा
अनि म त यति साह्रो पीडामा परिसकेँ कि सर होइन, पुलिसलाई बचाउन सहयोग गर्न खोजेँ, पुलिसलाई मैले गरेको भने उनीहरूले मलाई मुद्दा लगाएर अहिलेसम्म मलाई गाह्रो भनौँ न एउटा तरिकाले त्यहाँनिर गाह्रो बनाइदिनु भयो होइन। मैले अब रवि लामिछानेलाई सहयोग गर्न गएँ होइन, त्यहाँ गएँ, उनीहरूलाई अब त्यो स्वास्थ्यमा म के सहयोग गर्छु भनेर अझै त्यो फोटो पनि मैले आन्दोलनकै चितवनकै आन्दोलनमा सबैजना आउनु भनेर अझै हामी सबै मिलेर अझै मैले आफैले नेतृत्व गरेर पोखरादेखि लिएर चितवनदेखि एउटा आन्दोलन गराउँछु भनेर लागेँ होइन। त्यहाँनिर लाग्दै गर्दाखेरि उहाँहरूबाटै म पेलिएँ होइन। अनि अरू अरू पनि धेरै ठाउँहरू छ होइन, म किसानका लागि जनता लागि अनि
जताततैबाट तपाईँ घानमा पर्नुभयो होइन। रासोपाले पनि पेल्ने तपाईँलाई, प्रहरीले पनि पेल्ने तपाईँलाई, सत्ताधारी पार्टीहरूले पनि पेल्ने तपाईँलाई।
हो। अब हुँदा हुँदा अझै जनताहरूले अनेक खालको भ्रमहरू मेरै अब डाक्टरमाथि नै अलिकति प्रश्नवाचक चिन्ह लगाउनेदेखि लिएर अनेक खालका हामीले मैले हजुर होइन भनौँ न अनेक खालका अब जे होस् गाँजाकै कुराहरू गर्ने, म गाँजा वैधानिक गर्नुपर्छ भन्दै गर्दाखेरि न अनेक खालका कुराहरू गर्ने होइन, खालको त्यो खालको भनौँ न त त्यो अनेक खालका कुराहरू चाहिँ त्यो समाजमा त्यो खालको अब भनौँ न त नेपालीहरू के छ भन्दाखेरि चाहिँ अति नकारात्मक छौँ क्या हामी।
ए डाक्टरै फर्जियो पनि भन्न भ्याए कतिले, फर्जी डाक्टर पनि भन्न भ्याए, गजेडी भन्ने खालको प्रतिक्रिया पनि।
मलाई त आफूलाई जे भने पनि फरक पर्दैन कि सर होइन।
त्यसो भए आज कृपया अब यो गाँजाको प्रसङ्ग तपाईँ आफैले उठाउनु भयो।
अनि फेरि तर मैले चाहिँ के हो भन्दाखेरि
धेरै चाहिँ तपाईँलाई मन नपराउने मान्छेहरूले निकोलस भुसाल गाँजा खाएर बोल्छन्, गाँजा तानेर बोल्छन्, उनी गजेडी हुन् भनेर भन्छन्।
हो अब नदेखेको मान्छेले मलाई भेटेको मलाई अनि मलाई भेटेको
कृपया मैले तपाईँलाई आरोप लगाउन खोजेको होइन कि कृपया यसको स्पष्टीकरण दिनुहोस् त, तपाईँ गजेडी हो कि होइन
एकजना मान्छे मात्र भेट्नु न त सर, भन्नु न त होइन। भेटेर नजिक भएर भनेको त कोहीले भन्दैन नि त सर। म बिहान उठ्छु, हस्पिटल जान्छु, दिनभरि काम गर्छु, साँझ हुन्छु, घर जान्छु, बस्छु, पढ्छु, आफ्नो काम गरेर हुन्छु। अहिले पनि म यहाँ छु, म दिनभरि काम यति साह्रो बिजी हुन्छु कि मलाई केही कुराको फुर्सद पनि हुँदैन।
भनेको तपाईँले सुल्फीमा गाँजा तानेको कसैले आजसम्म देखेको छैन त?
म आजभन्दा अब तपाईँ भनौँ न त त्यो कुराहरू भन्नु मैले अब खानेकुरा मैले अब कहिले पनि त्यो गरेको पनि छैन, म खानुपर्छ भनेर कहिले भनेको पनि छैन। म गाँजा मात्र किन भन्छु भन्दाखेरि चाहिँ
के लुकाएर खानुहुन्छ आज? खुलस्त बताउनुहोस् है फेरि।
मैले लुकाएर नि खाँदिनँ, म केही पनि खाँदिनँ, माछा मासु केही पनि रक्सी सक्सी केही पनि खाँदिनँ क्या सर। त्यो कुरा हेर्नु, मसँग सङ्गत गर्नु, मसँग 5 दिन बस्नु।
भनेको शाकाहारी तपाईँ, भनेको मद्यपान सेवन गर्नुहुन्न,
अब मैले कुनै पनि कुराहरू खाँदिनँ। म गाँजा खाने होइन, गाँजा छुटाउने डक्टर हो, याद गर्नुहोस् है त त्यो कुराहरू।
धुम्रपान पनि सेवन गर्नुहुन्न,
होइन, म गाँजा खाने होइन, छुटाउने केही पनि खाँदिनँ सर यो कुराहरूमा होइन।
गाँजा चरेस इत्यादि केही पनि खानुहुन्न।
तपाईँ के कुरामा ढुक्काउनु भन्दाखेरि चाहिँ म छुटाउने हो, कसैलाई समस्या छ र कसैले भन्छ नि आउनुहोस् है त होइन।
गाँजाको लत लाग्ने मान्छेलाई तपाईँ छुटाउनुहुन्छ?
हो, रक्सी छुटाउँछु, गाँजा छुटाउँछु, ड्रग छुटाउँछु, जे पनि छुटाउँछु सर मैले। म त्यो खालको, मैले त खास त्यो हो, तर मैले गाँजाको कुरा एडभोकेसी
औषधि नै त्यसको ट्रिटमेन्टको औषधि हुन्छ त भने गाँजा छुटाउने, रक्सी छुटाउने।
हुन्छ नि सर, आउनुहोस् न टिचिङ हस्पिटलमा डिएडिक्सन डिपार्टमेन्ट छ, हस्पिटलमा जानु, कुनै पनि मनोरोगको डक्टरलाई भेट्नु, त्यो छुटाउने नै काम हुन्छ कि मेरो काम पनि त्यही हो। र मैले किन चाहिँ गाँजा वैधानिक गर्नुपर्छ नेपालमा भनेको भन्दाखेरि चाहिँ गाँजाको हजारवटा कुराहरू बन्छ कि, भाङको हजारवटा कुराहरू बन्छ कि, देशको अर्थतन्त्र विकासका लागि आवश्यक छ होइन। गाँजाको कपडाहरू
तर धेरैले के भन्यो भने तपाईँले गाँजा चाहिँ ओपन हुनुपर्छ, देशमा लिगल हुनुपर्छ।
होइन, अब त्यो भन्नुपर्छ भन्दा मलाई त्यो दोष लाग्छ भन्ने थाहा थियो, तर म त यसको अलिकति थोरै सानोतिनो तरिकाले
निकोलस भुसालले गाँजा तान्ने काम गर्छन्, त्यो कारणले गर्दा खुलेआम गाँजा तान्ने पाथर होस् भनेर लिगल उसलाई चाहिएको छ
होइन अब होइन मैले खानाका लागि होइन अहिले भनेको पनि छैन, कहिले भन्दा पनि भन्नु होइन कि त्यही आरोप लाउँदाखेरि म त्यसैलाई चाहिँ अलिकति सर्टकटमा भन्नुपर्दाखेरि मैले खानुपर्छ भनेर कहिले भनेको पनि छैन, मैले खाने पनि होइन, म छुटाउने हो पहिला सुरु यो कुरा क्लियर।
भनेर धेरैले आरोप लगाए। कृपया
र अर्को कुरा चाहिँ मैले यो गाँजा किन भन्दा दुईवटा कुराको लागि, एउटा औद्योगिक औषधि उत्पादनका लागि। र अर्को कुरा भनेको चाहिँ मैले के हो भन्दाखेरि चाहिँ जुन अब औद्योगिक के स्पेसली कपडा बनाउन, इँटा बनाउन, प्रोटिन पाउडर बनाउन, तेल बनाउन, अनेक थरी कुराहरू 100वटाभन्दा धेरै आइटम बन्छ कि सर।
गाँजाको प्रभावकारिता र त्यो यसको चाहिँ गुण धेरै छ, त्यसो भए फाइदा धेरै छ।
तपाईँले अहिले भर्खरै हाम्रो गाँजा स्टोर 32 पुतलीमा छ, त्यहाँ गएर हेर्नुहोस् होइन, अनि झापाको बित्तामोडमा छ, त्यहाँ गएर हेर्नुहोस्, 100वटाभन्दा धेरै आइटम छ कि सर। नेपाली किसानको कमाइ 4000 छ अहिले होइन, तर गाँजामा त यस्तो कुरा जसले चाहिँ त्यसलाई 16,000सम्म पुऱ्याउन सक्छ कि उनीहरूलाई यति दियो भने भाङ है त, हामीले स्पेसली गाँजा भन्दैन सिबिडी त्यसमा तत्त्व हुन्छ, भाङरोलाई हामीले डिक्रिमिनलाइज गरेर चाहिँ त्यो गऱ्यो भने नेपालीले अझै मैले अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ सर अझै यो उसमा युएनको उसमा साइन गरिसकेपछि त्यो फाड्नुपर्छ भनेर कहीँ पनि छैन कि सर। अब नेपाली पुलिसलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ गरिबले बनाएको रक्सी र गरिबले लगाएको जडीबुटीहरू फाड्ने काम नगर्नुहोस्। हामी एउटा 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 देशलाई आत्मनिर्भर बनाउने अभियानमा चाहिँ गाँजाको एकदम ठुलो रोल छ कि सर। नेपालमा गाँजा वैधानिक हुनुपर्छ यो कुराहरूमा।
खैर अब यो विषय चाहिँ, यो विषयमा लामो बहस अरूले पनि गरेका छन्। गाँजा लिगलाइजको विषय लिएर सरकारले बेला बखत बोल्ने पनि गरेको छ, तर कार्यान्वयन भने अहिलेसम्म गरेको छैन।
हो,
तर अब अर्को टपिक, तपाईँ कता हराउनु भयो, कहाँ गुमनाम हुनुभयो?
मैले
जनताले खोजिरहेका छन् निकोलस भुसाल खै।
एउटा स्वास्थ्य सेवा दिइरहेको छु र मैले आत्मनिर्भर नेपाल महाअभियान भनेर चाहिँ हामीले एउटा एउटा यस्तो अभियान गर्दैछौँ। हामीले चाहिँ अहिले नेपालभरिको हरेक गाउँपालिकामा
होइन, कृपया अभियान, त्यो पहिला पनि तपाईँले अभियान चलाउनु भएको थियो, विभिन्न जिल्लामा पुग्नुभयो, त्यो एउटा पाटो भयो डाक्टर साहब।
अहिले चाहिँ पहिला
तर भ्रष्टाचार विरुद्ध, यो कुशासन विरुद्ध, अहिलेको सरकार विरुद्ध जमले हात गरेर ठाडो प्रश्न गर्ने निकोलस भुसालको स्वर किन सुक्यो, किन लडखडायो जिब्रो?
अब सुकेको पनि होइन, लठडाएको होइन, अब बोलेर म बोलेर भ्रष्टाचार अन्त्य हुन्छ। मलाई चाहिँ के आश थियो भन्दाखेरि नेपाली जनता या वैकल्पिक शक्तिहरू एकजुट भएर विद्रोह गर्छन् कि भन्ने आशले मैले लामो समय जनविद्रोह नै घोषणा गरेँ, विद्रोह नै प्रयास गरेँ, सबै कुराहरू गरियो, सबैले एक ठाउँमा ल्याउने प्रयास गरियो, स्वतन्त्र वैकल्पिक शक्तिहरूको बारम्बार मिटिङ गराइयो, सबै कुरा गराइयो, नेपालका विज्ञहरूलाई भेटियो, नेपालका सबैलाई भेटियो, सबैलाई भेट्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अब भन्न त्यो कामहरू गरियो होइन। त्यो कामहरू गर्दै गर्दा पनि अब के भयो भन्दाखेरि सर, अनि अब कोही मिल्नै गाह्रो हुने कि एउटा कुरा मैले त्यो चाहिँ देखेँ कि नेपालीहरूमा, हामीमा अरूलाई दोष लाउने आफू पन्छिन खोज्ने, अरूलाई नराम्रो भन्ने आफू राम्रो भन्न खोज्ने, त्यो भइसकेपछि र नयाँ नयाँ शक्तिहरू वैकल्पिक शक्तिहरू मिल्न नसक्ने देखिसके पछाडि हाम्रो तर्फबाट के गर्न सकिन्छ त? कमसेकम हामी आत्मनिर्भर नेपाल महाअभियान गरेर नेपालमा खानेकुरा देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, कुराको खेती धेरै भयो, खेतीको कुरा गरौँ भनेर गाउँ गाउँ पुगेर पैसा खाडीमा होइन झाडीमा छ भनेर यो खालको मोमेन्टमहरू लिएर गएर नेपालको हरेक ठाउँमा स्वास्थ्य फ्री दिन हामीले सकिन्छ होइन, सरकारको जिम्मेवारी हो।
भनेपछि नयाँ शक्तिहरू आफै मोटिभेट गर्दाखेरिमा चाहिँ राजनीतिक परिवर्तनको सम्भावना कमजोर देख्नुभयो तपाईँ।
मैले चाहने के थियो भन्दाखेरि एउटा मात्र चाहना के थियो भन्दाखेरि सर, नयाँ शक्तिहरू सबैजना एकजुट हौँ, एउटा विद्रोह गरौँ, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ होइन। त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि देशमा के के गर्नुपर्ने छ, शिक्षा स्वास्थ्य निःशुल्क गरौँ होइन, यो के के खोल्नुपर्ने छ खोलौँ होइन, अनि यो साल सदुपयोग, नेपालको जडीबुटी सदुपयोग, नेपालको लोकल सबै कुराहरू सदुपयोग गरौँ र देशलाई चाहिँ एउटा सकारात्मक बाटोतिर अगाडि बढाउँ होइन। एकताको आवाज उठाऊँ, राष्ट्रियताको आवाज उठाऊँ, मानवताको आवाज उठाऊँ, हातमा हात र काँधमा काँध जोडेर जुन अब हाम्रो जुन सामाजिक परिवर्तन, आर्थिक परिवर्तन कामहरू गरौँ भन्दा भनेर हिँड्दाखेरि चाहिँ अब सबैजनालाई जुटाउन गाह्रो देखिसके पछाडि चाहिँ अब हामी सबै एउटा केले जोड्न सक्छ भन्दा एउटा कुराले जोड्न सक्छ, त्यो भने कृषि र आत्मनिर्भर अभियानले चाहिँ हामी सबैलाई जोड्न सक्छ भनेर अहिले चाहिँ हामी कृषि अभियान, आत्मनिर्भर नेपाल अभियान र स्वास्थ्य चाहिँ सबैले पाउनुपर्छ र अब अनि लागिरहेछ मेरो।
भन्ने अभियानमा लाग्नु भएको छ। अब डाक्टर साहब, अब जस्तो मैले अगाडि पनि तपाईँलाई जोडेको थिएँ, यो कतिपयको टिका टिप्पणी के छ भने सरकारले चाहिँ अलिकता धरपकड गर्न थालिसके पछाडि, सत्ता र शक्तिले तपाईँहरूमाथि निर्ममतापूर्वक चाहिँ प्रस्तुत हुन थालिसके पछाडि तपाईँहरू ब्याक हुनुभयो।
हो
सुशासनको अभियानमा, आन्दोलनको अभियानमा, राजनीतिक परिवर्तनको क्रान्तिको यो अभियान चाहिँ तपाईँहरूको चाहिँ आखिर पूर्ण विराम लायो, फुल स्टप लायो, अब सकिँदो रहेनछ भन्ने खालको हरेस खानुभयो होइन तपाईँहरू?
होइन, अब म खास नेता हुन्छु भनेर आएको पनि होइन सर, नेता हुन्छु भनेर म आएको पनि होइन, मलाई नेता हुने कुनै रहर पनि छैन। मलाई यो कसैले यो देश बनाउँछ भने म पृथ्वी स्वर्ग बनाउँछु भनेर म पहिले भने, विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाएर त्यहाँबाट चाहिँ हरेक देशका राष्ट्रप्रमुखलाई बोलाएर त्यहाँ कार्यक्रम गर्ने, मिनिमम पनि कहिलेकाहीँ अब सानसानो देशलाई मेम्बर बनाउँदै जाउँ, जुन अब युथ पार्लियामेन्ट बनेको छ सबै कुराहरू, अनि त्यो कुराहरूले
सर ठ्याक्कै पोइन्टमा आउन, तपाईँ हरेस खाएको हो कि होइन भन्नुहोस् त। यी सारा कुराहरू तपाईँको सुनिसकेका छौँ हामीले।
अब म जे होस् भनौँ न अलिकति
राज्यको धरपकडले, पुलिसको धरपकडले तपाईँले हरेस खानु भएको हो,
मलाई हरेस खाएको होइन सर, मलाई नराम्रो लागेको हो सर। किन भन्दाखेरि चाहिँ अब डर त मर्ने डर छ नि, बाँकी कुराको डर भन्ने कुरै भएन सर।
तपाईँ डराउनु भएको हो।
अब सबै कुराहरूको होइन, यति धेरै जिन्दगीमा भोगिसक्यो कि अब योभन्दा धेरै भोग्नै छैन कि सर, जिन्दगीमा धेरै कुराहरू भोगिसकेको छ र भोगिन्छ पनि होला।
तपाईँले भन्नुभयो सबै नयाँहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले प्रयास गरेँ, तर त्यो मेरो प्रयास झिनो रहेछ, अधुरो रहेछ, म सफल भइनँ, स्वीकार्नु हो नि होइन आखिर?
अब होइन, त्यो सम्भव थियो सर, सम्भव होइन, मैले मेरो त्यो चाहना चाहिँ पुरा भएन सर। अब त्यो कुरामा मैले स्वीकारेको हो होइन, नयाँ वैकल्पिक शक्तिहरू एकजुट हौँ, हामीले विद्रोह गरौँ, पुरानोलाई बङ्गलादेश स्टाइल बनाऊँ, त्यसपछि कार्यकारी व्यवस्था गरौँ, त्यसपछि देशलाई चाहिँ अलिकति सुशासनको बाटोमा भ्रष्टाचारलाई कारवाही गरौँ। त्यसपछि त मैले बारम्बार भनेका कुराहरू हुन्, त अहिले पनि म भन्छु। र
कुनै समय तपाईँ दुर्गा प्रसाईको अभियानमा लाग्नुभयो, दुर्गा प्रसाईको अभियान पनि तपाईँले छोड्नुभयो।
होइन मैले कुनैमा लागेको पनि छैन, छोडेको पनि छैन कि सर, यो अलिकति भ्रम छ सर होइन।
आखिर
सुरुमा मैले बालेनलाई जिताउनु पर्छ भनेर पुस गरेँ, त्यसपछि घन्टीलाई पनि अलिकति पुस गरेँ, त्यसपछि दुर्गा प्रसाईलाई पनि पुस गरेँ, त्यसपछि अरू को को हुन्छन् म सबैलाई पुस गर्ने काम गर्छु होइन। म साथ दिन्छु कुनै पनि म आफै पनि त अगाडि बढेँ होइन, अगाडि बढ्दै जाँदा मलाई पनि उहाँहरूले पुस गर्नुभयो, मलाई पनि उहाँहरूले साथ दिनुभयो, अहिले पनि दिनुभएको छ होइन।
भनेको तपाईँको काम भनेको पुस गर्ने मात्रै हो त,
हामी कसैको पनि रिलेसनसिप राम्रो छ, मैले मिलाउनै सक्ने, मैले मिलाउनै पर्छ भन्ने कहाँ छ र सर?
तर मिलाउन सक्नु भएन नि। तपाईँ दुर्गा प्रसाईको निकटको मान्छे, तपाईँ बालेनको निकटको मान्छे, तपाईँ रवि लामिछानेको पनि लगभग निकटको मान्छे, त झन्डै झन्डै रवि लामिछाने गृहमन्त्री हुँदा झन्डै तपाईँ चाहिँ गाँजाको
अनि अझै पनि प्रयास जारी छ। हो हो, अनि ठिकै छ। मलाई त्यो कुरामा अलिकति दुःख लागेर मैले गाली पनि गरेँ, अब त्यही पनि
केसमा तपाईँ झन्डै झन्डै फस्नु भएको थियो, त्यति बेला फसाउन खोजिएको थियो भन्ने तपाईँको आरोप छ।
होइन पसन्द हो,
यी सबैलाई मिलाउन चाहिँ किन सक्नु भएन त?
प्रयास हो नि त सर। जिन्दगीमा सबै सक्नै पर्छ, मैले गर्नै पर्छ, मैले देश बनाउनै पर्छ, म बिना देशै चल्दैन भन्ने त होइन नि त। म नहुँदा नि देश चलेको थियो, म हुँदा नि चल्छ, भोलि म नहुँदा नि चल्छ कि सर होइन।
त्यसो भए कृपया बताउनुहोस्, यी नयाँ नयाँ जति पनि छन्, रवि, दुर्गा, बालेन,
त्यही भएन अनि त्यही हर्क अरू सबै गोपी दाई सबै।
हर्क, गोपी, यी सबै वैकल्पिक शक्ति जनताले मानेको र वैकल्पिक अभियन्ता पनि मानेका व्यक्तिहरूमध्ये सबभन्दा उत्कृष्ट पात्र चाहिँ योलाई चाहिँ जनताले विश्वास गर्नुहुन्छ भन्ने पात्र को हो तपाईँको दृष्टिकोणमा, तपाईँको नजरमा?
अब जनताहरू एकदम डिभाइडेड भइरहेको छ क्या सर। हामी व्यक्तिवादी होइन, राष्ट्रवादी हुनुपर्छ पहिला सुरु। म कोही पनि व्यक्तिवादी होइन फेरि सर होइन, म कोहीसँग नि मलाई केहीसँग केही होइन होइन।
खैर विश्वास त यो व्यक्तिलाई बढी गर्न सकिन्छ भन्ने खालको।
अनि चाहिँ भनौँ न त, अब के छ भन्दाखेरि मान्छेलाई सबैमाथि विश्वास छ कि, कोही कोहीलाई रविमाथि विश्वास छ, कोही कोहीलाई दुर्गा दाईमाथि विश्वास छ, कसैलाई बालेनमाथि विश्वास छ, कसैलाई ममाथि पनि विश्वास होला, कसैलाई सागर ढकालमाथि विश्वास होला, कसैलाई हर्क दाईमाथि विश्वास होला, कसैलाई उमाथि विश्वास होला, सबैमाथि विश्वास छ कि सर। र जनताको चाहना र मेरो चाहना र तपाईँको चाहना पनि यिनीहरू वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर मिलेर यो पुरानालाई बाइकट गरेर देश बनाउने एउटा नयाँ अभियान नयाँ तरिकाले गयो हुन्थ्यो भन्ने सबैको जनताको चाहना छ होइन। त्यो जनताको चाहना हामीले बुझ्न जरुरी छ कि होइन, एउटा पब्लिक सेन्टिमेन्ट बुझ्न जरुरी छ कि। अनि हामी नयाँ नयाँ शक्तिहरू बुझ्न उठ्न सकेनौँ, जुट्न सकेनौँ भने चाहिँ अब 84मा पनि हुनेवाला केही छैन। पुरानो एकजुट हुन्छन्, एक ढिक्का हुन्छन्, नयाँ नयाँहरू 10तिर छन्, अझै दुई चारवटा पार्टी खोलिसक्यो, अझै दुई चारवटा पार्टी खोल्दैछन्। त्योहरूमा भीमरावल सरदेखि लिएर जति पनि वैकल्पिक शक्ति साथीहरू छन्, हर्कदाईदेखि लिएर
तर धेरैले के भन्छन् भने नि डाक्टर साहब, धेरैले के भन्छन् भने नि, यी ठुला ठुला मेजर पार्टीहरूले त केही गर्न सकेनन्, हिजो देशै बनाउँछु भनेर आएका हुन्, यिनीहरूले पनि 7 सालको क्रान्ति गरेकै हुन्, पञ्चायत विरुद्ध लडेकै हुन्, राजा विरुद्ध पनि लडेकै हुन्, यिनीहरूले त केही गर्न सकेनन्।
अनि लडेका हुन्।
अब चाहिँ अब निकोलस भुसाल, रवि, बालेन, दुर्गा आएर के न हुन्छ यहाँ?
औ यिनीहरू हामी आएर पनि केही हुँदैन जबसम्म जनता जबसम्म होइन।
भीमराव जस्तो उपप्रधान तथा गृहमन्त्री भएको त भित्तामा पुगिसके, आज थालखाम कि भातखामको स्थितिमा छन् आज राजनीतिमा।
ओके हौ औ त्यही भएर मलाई चाहिँ के हो भन्दाखेरि सर, हामी एक दुईजना होइन व्यक्ति परिवर्तन भएर मै मात्र भएर केही हुँदैन सर।
निकोलसले के गर्ने
देश त्यतिखेरसम्म बन्दैन जतिखेरसम्म हामी जनताहरू नेपालीहरू जति पनि छौँ नि एकजुट भएर हामी चाहिँ राष्ट्रवादी भएर देश बनाउनुतिर लाग्दैनौँ, राष्ट्रिय एकताको बाटोमा हिँड्दैनौँ, देशको झन्डा बोकेर हिँड्दैनौँ, तबसम्म नि केही हुँदैन क्या सर। जबसम्म घुस दिने त हामी नै हो नि सर, हामी त लिनेलाई दोष दिइरहेछौँ जनताले।
भनेको एउटा पात्र भीमरावले केही गर्न सक्दैन, एउटा पात्र डाक्टर निकोलसले केही गर्न सक्दैन।
एउटा एक दुईजना नेतृत्व सही हुनुपर्छ, चेन्ज हुनुपर्छ। एकजना पात्र मात्र सुध्रेर केही हुँदैन कि सर। जनता सुध्रिन जरुरी छ, नेपाली नेपाली बन्न जरुरी छ, नेपाली एकजुट हुन जरुरी छ, नेपालीमा सकारात्मक सोच र एउटा सकारात्मक चिन्तन हुन जरुरी छ। साँझतिर जब भट्टीमा या चिया पसलमा युवाहरू बस्दाखेरि यो ठिक र त्यो ठिक भनेर झगडा नगरेर मेरो गाउँको स्वास्थ्य कसरी सुधार गर्न सक्छु, मेरो गाउँको शिक्षा कसरी सुधार गर्न सक्छु, मेरो गाउँमा आएको बजेट
तर सामाजिक सञ्जालमा आज हेर्नुभयो भने कोही काङ्ग्रेसका कार्यकर्ताहरूको त्यहाँ एक किसिमको चाहिँ जुहारी देखिएको हुन्छ, दोहोरी देखिएको हुन्छ, कोही चाहिँ घन्टीका कार्यकर्ताहरूको जुहारी देखिएको हुन्छ, तथानाम बोलेका हुन्छन्, छाडा बोलेका हुन्छन्।
हो, त्यो चाहिँ हुनु भएन कि सर। हो, त्यो चाहिँ हुनु भएन कि सर, त्यो चाहिँ हुनु भएन कि सर।
हेर्नु भएको छैन परिदृश्य?
होइन, मलाई त्यही कुराको दुःख लाग्छ कि सर, जबसम्म हाम्रो सकारात्मक चिन्तन र हामी नेपाली नेपाली भएर मिल्नुपर्छ।
नयाँ भनिएकाहरूको छाडा प्रवृत्ति देख्नु भएको छैन तपाईँले?
अब मलाई त्यही कुराले गर्दा अलिकति निराश पनि बनाउँछ यो कुराहरूले गर्दाखेरि है। अब हामी चाहिँ कहाँ जानुपर्ने कहाँ गइरहेछौँ जस्तो नि फिल हुन्छ कि यो कुराहरू सबै कुराहरू हेर्दाखेरि। हामी सबै मिलेर देशको आत्मनिर्भर बनाऊँ भन्ने सक्दैनौँ, सक्छौँ नि त सर। हामी सबै मिलेर नेपालको उत्पादनहरूलाई प्रमोट गरेर किसानलाई बजार गर्न सक्छौँ नि त सर, खाइदिन त सक्छौँ नि त सर होइन। हामी सबै मिलेर देशको शिक्षा स्वास्थ्य किन बिग्रिरहेको छ, किन त्यसलाई सुधार गरौँ भनेर सक्दैनौँ, सक्छौँ नि त सर। हाम्रो देशमा कति बजेट छ, त्यो बजेट कहाँ भ्रष्टाचार भएको छ कारबाही गरौँ भने सक्छौँ नि त सर होइन। हरेक कुरा हामीले नेपालको भनौँ न त पानी सदुपयोग गर्न सक्छौँ, खानी सदुपयोग गर्न सक्छौँ, सबै कुरा सदुपयोग गर्न सक्छौँ नि त।
तर सर अब कृपया यी सबै कुरा जस्तो तपाईँले भन्नुहुन्छ सारा आमूल परिवर्तन गर्न सक्छौँ भनेर भन्नुहुन्छ।
तर हामी देश बनाउनुको हो।
अब अहिले प्रधानमन्त्री भएका ओलीले त्यही भन्नुहुन्छ, सुशासनको चाहिँ एक खालको चाहिँ छनक देखिएको छ, आर्थिक द्रुततर प्रगति अब देशले हासिल गर्दैछ।
अब मलाई चाहिँ यो तिनवटासँग के हो भन्दाखेरि चाहिँ अब केपी ओली, शेरबहादुर र प्रचण्डसँग के आपत्ति हो भन्दाखेरि सर, मेनली भन्नुपर्दाखेरि मौका पाउनु भएको छ नि त सर 4 चोटि प्रधानमन्त्री भइसक्नु भयो, अहिलेसम्म किन बनाउनु भएन त देश? किन देश हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् पै झन् झन् पै झन् झन् पै झन् दर्दनाक स्थितिमा पुग्दैछ नि त सर। मलाई नेपालको किसानको पीडाले मन रुन्छ सर, होइन? नेपालको व्यवसायहरूको पीडाले मन रुन्छ सर, नेपालका भनौँ त मजदुरहरूको पीडाले मन रुन्छ सर, हुँदा हुँदा नेपालका बुद्धिजीवी वर्गहरू पनि पीडित भएको देख्दाखेरि मन रुन्छ सर। साँच्चै भन्नुपर्दा देशको पीडाले, जनताको पीडाले मन रुने हो क्या सर, होइन? यो मन रुने बनाउनु त उहाँहरूको हात छ नि त सर। नेतृत्व पाउनु भएको शेरबहादुरजीले पाउनु भएको होइन, पाउनु भयो नि त, 5 चोटि पाएर नभएको अब आएर हुन्छ त हुँदैन नि त, होइन?
ल तपाईँ मानिलिउँ शेरबहादुरको प्रचण्डको केपी ओलीको हात छ देश बिगार्ने कुरामा, होइन?
अब प्रचण्डजीले पनि पाउनुभयो होइन भन्नाले, अनि देश
ल तपाईँकै उदाहरणलाई लिने हो भने रवि लामिछानेको हात छ कि छैन देश बिगार्ने?
अब के छ भन्दाखेरि सर, म अब व्यक्तिवादी भएर जान चाहँदैन सर, होइन? उहाँले पनि अब सायद जति हात उहाँहरूको छ अब त्यो अनुसारले हेर्दाखेरि त हामी त्यो कुरालाई अलिकति मैले चाहिँ
हजुर, जति रवि लामिछानेको छ, जति केपी ओलीको छ, जति प्रचण्डको छ, यो देश बिगार्न
अब म अलिकति यो व्यक्तिमा के छ भन्दाखेरि मलाई पुरानोसँग आपत्ति छ, नयाँ अब के छ भन्दाखेरि मलाई उनीहरूको चाहिँ के लाग्छ भन्दाखेरि अहिले अदालतमै जे होस् सरकारले जुन तरिकाले पेलेको छ नि त सर, है त्यो चाहिँ गलतै छ क्या सर।
रवि लामिछानेको अथवा रासोपाको भूमिका कति छ त त्यसो भए?
धनराजको नहुने, ऋषिकेशको नहुने, होइन, काङ्ग्रेस एमालेको उतिखेरै छानबिन हुने, सबै कुराहरू हुने, तर एउटै व्यक्तिलाई घुमाएको घुमाइ पेलेको पेले गर्नु पनि त जरुरी होइन नि त।
रविलाई पेलेको छ यो सरकारले,
अहिले देखेको छ नि त सर, त्यो त हामीले बुझ्नुपर्ने कुरा हो नि त, होइन? अब यही कारणले पूर्वग्रह अब भनौँ न, अब हामीले पनि एउटा आम म त जनता भएर बोल्ने हो नि त सर, होइन?
राजनीतिक पूर्वाग्रह भयो भनेर रासोपाका नेता कार्यकर्ताहरू भन्छन्, के त्यही भएको हो?
ल धनराजलाई कारबाही होस्, ऋषिकेशलाई पनि कारबाही होस्, अरूको पनि कारबाही होस्, म कसैको भनौँ त अदालतमा मुद्दा छ, म त्यसमा म न्यायालयको सम्पूर्ण उमाथि म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई एकदम धेरै भनौँ त आशा पनि गर्न चाहन्छु न्यायाधीशहरू सबैमाथि, मलाई न्यायालयमाथि केही आपत्ति छैन। र सबैको 88 अरब छानबिन सहकारी पीडितको अहिले खाइया छ नि त, है। 88 अरबमध्ये हामीले चाहिँ सबै कुरा पैसा फिर्ता पाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त। सबैलाई कारबाही गर्नु, सबैमाथि अनुसन्धान हुन आवश्यक हो नि त। तर सबैलाई छानेर छानी आफूलाई मनपर्नेलाई कारबाही नगर्ने, बचाएर राख्ने।
तर धेरैले के
अब तपाईँले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सरकार
भन्छन् भने रवि लामिछाने अब जेल जाँदैछन्,
होइन, मलाई त थाहा छैन सर, म अब नयाँ
उनी चाहिँ धरोटीमा नै रिहा भएका हुन्,
होइन, मलाई अब म विज्ञ हरेक कुराको होइन सर, होइन, मलाई कानुन सम्बन्धी थाहा छैन।
अदालतले उनलाई सफाइ दिएको त होइन भनेर भन्छन् धेरै।
अब ठिकैसम्म सम्मानित न्यायालयमाथि म एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूको जे सल्लाह गर्छ त्यसमा आपत्ति छैन।
न्यायालयले जे फैसला गर्छ त्यो
म फेरि अब यो होइन कि होइन, अब कसैलाई हामीमाथि सजाय नै हुनु हुँदैन, हामीमाथि अनुसन्धानै हुनु हुँदैन भन्ने होइन। अनुसन्धान सबैमाथि हुनुपर्छ, दोषी भए मलाई पनि कारबाही हुनुपर्छ, सबैलाई कारबाही हुनुपर्छ। र मेन कुरा हामीलाई मात्रै होइन क्या सर, होइन र नयाँ वैकल्पिक शक्तिलाई मात्र होइन क्या सर, नयाँ नयाँ उदाउँदा जुन बिरुवाहरूलाई कारबाही मात्र कारबाही होइन क्या सर, होइन र कारबाही त सबैलाई बराबर हुनु पऱ्यो नि त, सबैलाई छानबिन हुनु पऱ्यो नि त, हो त्यो चाहिँ आवश्यक छ कि सर। अनि हामी के भन्दाखेरि नेपाली जनताहरू चाहिँ हामीले एकअर्काको विरोध गरेर एकअर्काकै खुट्टा तान्दै गयौँ भने त सर यो 84 पनि त्यस्तै हुन्छ, 89 पनि त्यस्तै हुन्छ, हामी नयाँ नयाँ 100वटा पार्टी हुन्छौँ, 100वटा उहरू हुन्छ, अनि पुरानो 3-4वटै हुन्छन्, उनीहरू नै सधैँभरि आइरहेको छ नि त।
तपाईँ एज अ एउटा चिकित्सक तपाईँको प्रोफेसन भए पनि, मेडिकल लाइनको विद्यार्थी तपाईँ भए पनि, तपाईँले नेपालको राजनीतिलाई गहिराइबाट बुझ्नुहुन्छ। अब अहिले केपी शर्मा ओलीको सरकार ढल्दैछ भनेर धेरैले टिका टिप्पणी गरिरहेका छन्। भू राजनीतिक कारण, देशको आन्तरिक राजनीतिको अवस्थिति परिस्थिति के देखिरहनु भएको छ?
अब खास भन्नुपर्दाखेरि हाम्रो अहिले तत्कालको चाहिँ हाम्रो जति पनि छ होइन, यो हामीले चाहिँ अलिकति अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि एकदम घटाइसकेका छौँ कि सर। किन भन्दाखेरि अब
छवि कोल्याप्स भयो नेपालको।
अहिले छैन नि सर यार, नेपालको नेताहरू कहिले उताको शरण, कहिले उताको शरण, कहिले उताको शरण लिन जानुपर्ने, जहाँ गए पनि भिखै माग्नुपर्ने, मागेरै देश चलाउनु पर्ने होइन, सुनको कटोरामा हिराको माथिबाट सुन कटोरामा भिख मागे जस्तो लाग्छ क्या सर मलाई यो नेपालको रियालिटी हेर्दाखेरि के।
यो ओली नेतृत्वको सरकार चाहिँ अहिलेसम्मको यो 6-7 महिनाको पिरियडलाई हेर्ने हो भने सफल भएको देख्नुहुन्छ कि असफल भएको देख्नुहुन्छ?
अनि अब सरकार हाम्रो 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 अहिले सफल भएको त देश सफल हुनु पऱ्यो नि त सर, देश चाहिँ पुरै डुब्ने अनि सरकार सफल हुन्छ त सर होइन। 2000 म जन्मेदेखि पुरै असफल छ कि सर, पुरै यो देशको कुनै पनि सरकार मैले सफल देखाएको छैन कि सर। अनि म 50 सालमा जन्मेको मान्छे, मैले अहिलेसम्म कुनै पनि सरकारले राम्रो काम गर्यो भने सुनेकै छैन कि सर यो देशमा, र गर्छु भनेर केही कुरा देखेको पनि छैन कि सर। ओके होइन।
सरकार ढल्ने चर्चाका विषयलाई लिएर कसरी के हेरिरहनु भएको छ?
अब मलाई पनि खबर आउँछन्, ए मलाई अझै म ट्याक्कै ऊ पर्ने बेलामा पनि के भनेर फोन आउँथ्यो भन्दाखेरि सर, म ट्याक्क अब त्यतिखेर त्यो फोटो काण्ड आउँदाखेरि सबै आउँदाखेरि चाहिँ अब त एक हप्तासम्म भाग कतै हामीले एक हप्तापछि सरकार ढल्छ अनि चेन्ज हुन्छ, हामी तँलाई गर्छौँ भन्ने कुराहरू आउँथ्यो, सबै कुराहरू आउँथ्यो। अब पछिल्लो भनौँ न अझै
एक हप्तासम्म फरार भयो, त्यसपछि यो ओली नेतृत्वको सरकार ढल्छ।
होइन ढल्छ अनि त्यो खालको कुराहरू आउँथ्यो त्यतिखेर पनि, अहिले पनि त्यस्तै चर्चाहरू छन्। अब काङ्ग्रेस र एमालेको अलिकति खटपटहरू अलिकति बाहिर पनि मिडियामा पनि आइरहेको छ, सबै कुराहरू छ। अब प्रचण्डले पनि अब वैकल्पिक शक्तिहरू सबैलाई जोड्ने भनेर एउटा प्रयास त्यहाँ पनि लागिराख्नु भएको छ। मिटिङहरू पहिला मैले पनि एक दुईचोटि मिटिङहरू अर्गनाइज गरेको थिएँ। किन भन्दाखेरि अलिकति रिसेन्टली हेर्दाखेरि चाहिँ कम्पेरेटिभली यो दुइटाभन्दा त बरु प्रचण्ड अलिकति थोरै भए पनि ठिक हो कि जस्तो पनि देखिरहेको थियो होइन। त्यो सबै हेर्दाखेरि कुराहरू हेर्दा देउवाभन्दा होइन अलिकति भनौँ न त्यो खालको अहिले उनको सेन्टिमेन्ट, उनको युवाहरूप्रतिको जुन अलिकति भावना होइन, त्यो सबै कुरा हेर्दाखेरि र अलिकति अब सोचौँ न, मैले अब पर्सनली टाउकै तोकेको मान्छे, मूल्यको त्यत्रो आन्दोलन गरेको मान्छे, मलाई कहिले केही भन्यो त केही भनेनन् नि त, कहिले थुने त थुनेनन् नि त।
ओली र शेरबहादुरको तुलनामा प्रचण्ड बेटर हो। सबैलाई मिलाएर लानुपर्छ भन्ने खालको
तर अहिले हेर्नु न, सामान्य कुरामा नि कस्तो धेरै दुःख पाइरहेको छु मैले अहिले। ठुलो कुरा होइन नि त, खास मेरो मात्र गल्ती होइन नि त। मलाई त मोबाइल नला भनेको म लाँदै लान्थेँ, नखिच्ने मैले खिच्दै खिच्थेन होइन।
भनेको यी सबै नेताभन्दा प्रचण्ड चाहिँ डेमोक्रेसीका लागि अलिक प्रतिबद्ध रहेछन्, त्यसो भए
अहिले रिसेन्टली हेर्दा त्यस्तो देखिएको छ सर। अनि मेरो चाहिँ खास नयाँ र यिनीहरू अलिकति थोरै अब म आफैले महसुस गर्दा पनि त्यो मलाई फिल भएको सर।
उदारवादी रहेछन्, लोकतन्त्रवादी रहेछन् उनी।
किन भन्दाखेरि म त प्रचण्डको विरुद्धमा त कत्रो आन्दोलनहरू गरेँ नि त सर, त्यतिखेर त मूल्य तोक्दै पनि हिँड्यो, अनेक गरियो नि त, तर केही त्यस्तो नराम्रो भनेनन्, कहिल्यै उ गरेनन्, कहिल्यै त्यो फसाउने कामहरू भएन। तर अहिले आएर हेर्नुहोस् त नयाँहरूलाई एउटा भनौँ न, अब रविदेखि लिएर दुर्गा दाईदेखि लिएर अहिले पनि दुर्गा दाई तारिक बोक्नु परेको छ, दुःख दिइरहन् नि त यिनीहरूले, मलाई पनि दुःख पाइरहेको छु नि त। अब आशिका अलिकति बोल्यो भने उसलाई पनि त ल म्याथ थपेको थपे गर्न जरुरी होइन नि त त्यसलाई होइन, लगायत सम्पूर्ण अन्य कुराहरूलाई अन्यजनाहरूलाई यो खालको जरुरी होइन नि त सर। तर यो खालको अलिकति यो त गराइराखेको छ नि त यो कुराहरू हो। त्यो कुरा गराइराखेको हुँदाखेरि चाहिँ अब के छ भन्दाखेरि अब एउटा मात्र विकल्प
तर सामाजिक अभियन्ताहरू भन्नेहरूले अराजकता मचाए, यिनीहरूलाई ठेगानमा ल्याउनु पर्यो, सरकारले गरेको त्यो हो भनेर भन्छन् सरकारका मन्त्रीहरू।
हामीलाई बाध्यता हो नि सर। म त आनन्दले बसेर मलाई राजनीतिमा जिरो इन्ट्रेस्ट, मलाई खास यो संसारभरि अहिलेको इकोनोमिक मेन्टल हेल्थ क्राइसिस हो कि सर, नेपालको पनि आर्थिक क्राइसिस भएन, युद्धको नै होइन, मानेको सोचै गरिब छ कि हाम्रो सोचै हामी एकदम गरिब भएको छौँ कि अहिले होइन।
तपाईँलाई त्यसमा इन्फर्मेसन आयो 5-7 दिन लुक्नुहोस्, यो सरकार ढल्छ भन्ने खालको।
अब त्यतिखेर पनि आयो, अहिले पनि आइरहेको छ त्यो खालको इन्फर्मेसनहरू। अझै मलाई त्यतिसम्म आएको छ कि 17 गते इन्डियाबाट ठुलो जान, आज कति गते हो होइन, अनि जस भन्नु आज 10 गते, अब 15, 16, 17 गते इन्डियाबाट एउटा ठुलो मान्छे आउँदै हुनुहुन्छ यहाँ।
तर भनिन्छ यो सरकार टिकाउन आज 10 गते
यहाँ आइसकेपछि उहाँले चाहिँ अब ओलीसँग मिटिङ छ, कति गते हो मैले ट्याक्कै डेट पनि बिर्सेँ। त्यो मिटिङपछि चाहिँ अब सरकार टिक्ने कि नटिक्ने फाइनल हुन्छ भन्ने खालको कुराहरू पनि सुनिन्छन्, बजारमा अनेक खालका कुराहरू सुनिन्छन्। त्यो मध्ये मलाई पनि त्यो कुराहरू आउँछन्, ठिकै छ होइन, त्यो खालको कुराहरू छन्।
राजनीतिक बजारका हल्लाहरू अनेक छन्। त्यसो भए
र अब म चाहिँ के छ भन्दाखेरि अब समग्र रूपमा चाहिँ एउटा योग ध्यान साधना मार्फत चाहिँ यो देशलाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि।
तपाईँको प्रेडिक्सन के हो? यो सरकार रहिरहनुपर्छ, ढल्नुपर्छ?
मलाई यो के छ भन्दाखेरि सर, यो अहिलेको यो जुन परिपाटी जुन यो सबै कुराहरू छन् त, यो जनतालाई चाहिँ कागलाई बेल पाएको जस्तो हो जस्तो लाग्छ। र अहिले रिसेन्टली यो सरकारको कदम हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि कमसेकम अलिकति यो परिवर्तन भइदियो भने थोरै आशा पलाउँथ्यो कि भन्ने चाहिँ छ।
प्रचण्ड सरकारको फ्रन्टमा आयो भने अलिकता फरक हुन्छ भन्ने छ तपाईँलाई?
परिवर्तन होस्। अब सायद यति साह्रो जुन तानाशाही प्रवृत्तिहरू होइन, तानाशाही प्रवृत्ति अहिले जुन तरिकाले दमन भइरहेछ सबैमाथि, यो सायद दमन कम हुन्थ्यो कि भन्ने चाहिँ छ सर।
20 को 19 फरक हुन्छ भनौँ। तर यो सरकारको सबैभन्दा ठुलो आँत भनेको, बलियो आँत भनेको र दाहिने काँध भनेको र दाहिने खुट्टा भनेको गगन थापा हो।
मलाई पनि माया गर्ने मान्छेहरू थिए, मैले पनि धेरै माया गर्थेँ होइन, सबै कुराहरू थियो। सबै कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ चाहेर पनि मिल्न नसकिँदो रहेछ, त्यो क्षणहरू पनि छन्, वियोगका पलहरू, मिलनका पलहरू, यादहरू मिठो छ जिन्दगी, रमाइलो छ सर। अहिले पनि म आफ्नो जिन्दगी त्यस्तो नराम्रो सोच्दिनँ सर। म पहिला रिलेसनसिपमा अरूसँग रमाउँथेँ, आज मलाई देशको माया, यो माटोको माया, किसानको माया, जनताको माया होइन, हरेक ठाउँको मैले सम्भावना देखेका सम्भावनाहरू, नेपालको जडीबुटीमा देखेका सम्भावना, नेपालको पानी खानी, यसैसँग माया बसेको छ र म यससँग एकदम धेरै खुसी छु सर।
अब तीनवटा विषय, तीनवटा प्रश्नमा तपाईँलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ म सोध्छु, तपाईँलाई साहित्य मनपर्छ कि सङ्गीत मनपर्छ कि राजनीति?
अब त्यो कुरा अनि मलाई साहित्य र सङ्गीत धेरै मनपर्छ सर,
राजनीति भन्दा
राजनीति मन पर्दैन सर मलाई सिरियसली भन्नुपर्दाखेरि। र राजनीति फेरि अब के हो भन्दाखेरि सर, राजनीति भनेर त्यो टुटाउने फुटाउनेवाला होइन कि, राज्यको नीति बनाएर राष्ट्र निर्माण चाहिँ मनपर्छ सर मलाई।
तर गर्नुहुन्छ राजनीति फेरि।
अहिलेको राजनीति मन नपर्ने हो सर मलाई, जे भइरहेछ त्यो चाहिँ मलाई राम्रो लाग्दैन। किन भन्दाखेरि एउटालाई राम्रो भन्ने, पुरै अरूलाई गाली गर्नुपर्ने, एउटालाई के गर्नु भन्दाखेरि
तपाईँको चाहिँ साहित्य र सङ्गीत त्योभन्दा पछाडि तपाईँले राजनीतिलाई राख्नुभयो होइन? सबैभन्दा बेस्ट पार्ट चाहिँ साहित्य र सङ्गीत र भन्नुभयो, ती तीनवटा चाहिँ।
खास मैले खास यो कसरी देश बनाउन सकिन्छ भनेर हाम्रो अब शिक्षा कस्तो बनाउने होइन, देशको 70 जिल्ला एक एउटा medical college, engineering, IT, Sanskrit कलेजहरू खोलेर त्यो ठाउँमा संसारभरिका मान्छेहरूलाई ल्याएर एउटा ज्ञानभूमिको रूपमा विकास गर्ने, नेपालको हरेक गाउँलाई स्वर्गको पहिचान नेपाल भनेर, स्वर्गको टुक्रा भनेर त्यो सबै कुराहरूमा होइन, त्यो सबै पर्यटन कुराहरू होइन त्यो छ।
होइन, त्यो त तपाईँले अब कृषिका कुरा गर्नुभयो, टुरिज्मका कुरा गर्नुभयो, यावत कुरा गर्नुभयो, तर साहित्य सङ्गीत र राजनीति नबुझेको मान्छे, नसुन्ने मान्छे अधुरो हुन्छ त्यसको जीवन।
अनि अब मलाई सङ्गीत एकदम एकदम मनपर्छ सर, म एकदमै धेरै एकदमै धेरै सुन्छु सर।
गीत सुन्नुहुन्छ काफी, कसका गीत सुन्नुहुन्छ तपाईँ?
अनि त्यही भएर मलाई नेपाली गीतहरू स्पेसल्ली अब रिसेन्टमा भन्नुपर्दाखेरि धेरै गीतहरू छन् होइन। मलाई
को मनपर्छ तपाईँलाई गायक सबैभन्दा?
पहिला पहिलादेखि म सानोमा नारायण गोपाल गीतहरू होइन, भक्तराज आचार्यको गीतहरू एकदम मन पर्थ्यो होइन।
नारायण गोपालको गीत सुन्नु
बिस्तारै बिस्तारै अब सुगम पोखरेल, नवीन के भट्टराईहरू यिनीहरू मन पर्न थाल्यो होइन। अब राजुदेखि लिएर
तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने, मनमुटुमा टच भएको गीत कुन हो?
बनेको छ पहराले यो छाती मेरो एकदम बेस्ट है। अनि मलाई चाहिँ यो राष्ट्रिय गीतहरू पनि एकदम मनपर्छ होइन।
कृपया दुई लाइन गाइदिनुहोस् त आज, कृपया। केही हुन्न, देश र जनताको लागि गाइदिनुहोस्।
म सिङ्गर होइन कि सर, यतातिर नलग्नु न सर। अब यो कुराहरूमा मलाई एकदम मनपर्ने गीत हो, म गाउँछु।
होइन, तपाईँलाई जसरी आउँछ त्यसरी राष्ट्रिय गान, देशको गान तपाईँलाई जसरी आउँछ त्यसरी गाउनु।
अनि मलाई म होइन, म अलिकति होइन कि यतातिर नलगिदिनु प्लिज है। I am not a good singer होइन। म जे काम गर्छु आफ्नै तरिकाले गाउँछु, आफ्नै तरिकाले बजाउँछु त्यो कुराहरूलाई।
तर तपाईँले भन्नुभयो नि त, बनेको छ पहराले यो छाती मेरो।
यो छाती मेरो भएको छ होइन, छहरा रगतमा मेरो होइन, पाखुरामा हुर्के टाकुरामा जन्मे पाखुरामा हुर्के म झुक्दै नझुक्ने नेपालको छोरो होइन। मलाई भन्नु, मलाई म I'm not a good singer कि जुन कुरा म राम्रो छैन, म सब कुरा जान्ने हुँदै होइन नि सर। मलाई स्वास्थ्य सम्बन्धी सोध्नु न, म सब कुरा भनिदिन्छु होइन त्यो सम्बन्धी कुराहरूमा। अहिले पनि ग्लोबल्ली it's psychological, मान्छेको चाहिँ नेपालमा पनि एउटा सोचको समस्या आएको छ। मलाई सबै कुरा के लाग्छ भन्दा म सोचको डक्टर हुन्छु भनेर अहिले टिचिङमा त्यो पढिरहेको छु होइन। सबै कुराहरू हुँदाखेरि के भन्दाखेरि हाम्रो सोचै एक छैन कि सर। सोच एक हुनु पऱ्यो, सकारात्मक हुनु पऱ्यो र राष्ट्र निर्माण गर्ने भावना भए देश बनिहाल्छ नि सर।
अब अन्त्यमा डाक्टर साहब, अन्त्यमा डाक्टर साहब, तपाईँ अन्तर्राष्ट्रिय
र संसारभरिको पनि त्यही हो कि सर लडाइँ। पृथ्वी एउटा डुङ्गा हो, हामी डुङ्गामा बसिरहेको छौँ, डुबे सबै डुब्ने भन्ने भावना राख्यो भने त होइन, जस्ट ठुलो कुरा होइन नि त सर यो कुराहरू।
कृपया तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता। अहिले अमेरिकामा डोनाल्ड ट्रम्पले शपथ लिइसके पछाडि त्यहाँ भएका आप्रवासीहरू, त्यहाँ भएका विद्यार्थीहरूमा एउटा ठुलो डर पैदा भएको छ, किनकि अब आप्रवासीहरूलाई अमेरिकाले निकाल्दैछ भनेर अमेरिकाले डोनाल्ड ट्रम्पले त निर्णय नै गरिसकेका छन् शपथ ग्रहण गरेकै क्षणमा।
हजुर हो।
कसरी हेरिरहनु भएको छ समग्र घटनाक्रमहरूलाई? नेपाललाई कस्तो इफेक्ट पर्छ, यसले के असर गर्छ?
अब के छ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूलाई पनि फर्काइदिएछ भनेर पनि मैले तिन चारजनाको नामसहित सबै कुराहरू पनि मैले हेरेको थिएँ आज पनि होइन।
नेपालीहरूलाई फर्काइदियो अमेरिकाले।
कतिजनाले फर्काइदियो आज पनि होइन। अनि त्यो के छ भन्दाखेरि जुन जन्मसिद्ध नागरिकता पाउने थियो त्यसलाई पनि अब खारेज गरिदियो, धेरै कुराहरू भइरहेछ। एउटा चाहिँ मैले के देखेको छु भन्दा राष्ट्रवाद चाहिँ त्यहाँ उदय भइरहेछ कि अमेरिकी राष्ट्रवाद होइन। र अब नेपाल चाहिँ संसार चाहिँ राइट लेफ्टतिर गइरहेछ नि त, तर एउटा राष्ट्रियता आफ्नो भावनाप्रति। अब तपाईँले रुस हेर्नुहोस् न, राइट लेफ्ट भन्दा पनि उनीहरू एउटा चाहिँ लेफ्ट होला, एउटा भनौँ लेफ्ट भनिन्छ नि त, अनि एउटा कम्युनिस्ट एउटा डेमोक्रेटिक भनिन्छ नि त। कुनै इतिहास हो कि सर होइन। मलाई दुःख के कुरामा लाग्ने भन्दाखेरि जस्तो हाम्रो एमाले लेनिनवाद मार्क्सवादको कुरा गर्छ, तर लेनिनले गरेको औद्योगिक क्रान्ति हेर्दैन कि सर, माओवादीले मार्क्सले गरेको माओले गरेको कृषि क्रान्ति बेम्बो क्रान्तिहरू हेर्दैन कि सर, त्यो आवश्यकता हो नि त। र अहिलेको भू राजनीति मैले के देख्छु भन्दाखेरि हामी एकदम अब ट्रम्पको जित भनेको नि के भन्दाखेरि चाहिँ एक्सट्रिमिस्टहरू एकदम एकदम यो खरो राष्ट्रवादी हो कि आफ्नो देशलाई बढी माया गर्ने र अरू देशहरूलाई चाहिँ पछि सोच्नेवाला हो कि। र नेपालमा चाहिँ हामी चाहिँ नेसन फर्स्ट भन्नेवाला हो कि ऊ चाहिँ।
पहिला नेसन फर्स्ट होइन,
नेपालमा पनि नेसन फर्स्ट आवश्यक छ कि यो खालको अलिक विकास भइरहेछ। तपाईँ फ्रान्सकै हेर्नुहोस्, मेक्सिकोमा 31 वर्षको भनौँ न अब हाम्रो महिला राष्ट्रपति प्रधानमन्त्री हुनुभएको छ।
बडा बडा गम्भीर कुरा।
तपाईँ फ्रान्सको हिस्ट्री अहिले भर्खरैको उहरू हेर्नुहोस् होइन, पोलिटिकल चेन्जहरू हेर्नुहोस्, त्यहाँनिरको युवाहरूको उदय कस्तो छ, त्यो फिनल्यान्डकै कुराहरू अहिले भर्खरै हेर्नुहोस् होइन। तपाईँ यहीँ भनौँ न यहीँ वरिपरिका देशहरूको हाम्रै अहिले हेर्नुहोस् न। अब के छ भन्दाखेरि चाहिँ अब एकदम हामी चरम अब भनौँ न राष्ट्रवादतिर गइरहेछौँ। र अर्को कुरा भनेको दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ हामी कतै कतै युद्धै युद्ध, कतै नकारात्मक, कतै सोच्नुहोस् न, बोर्डर भनेको त पेन्सिल बनाएको लाइन मात्र त हो नि सर। हामी त वसुधैवम कुटुम्बकम भावना राख्ने व्यक्तिहरू हो नि त सर। अनि हामीले कहिले पनि नेपाली खुसी होस् भन्ने हाम्रो कुनै मन्त्र नै छैन कि सर, हाम्रो कुनै उनै छैन कि सर। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु, यो खालको कुराहरू कि हाम्रो संसार खुसी हो, संसारभरि शान्ति हो, संसारको सबैजना आफन्त हुन्, संसारको सबैजना निरोगी हुन्, यो खालको भावना हो नि त सर हाम्रो होइन।
संसार नै खुसी हुनुपर्छ।
र अतिथि देवो भव, यो भावना चाहिँ हामीले जुन बिर्सेका छौँ यो चाहिँ आवश्यक छ। नेपालमा पनि राष्ट्रियता राष्ट्रवाद आवश्यक छ। म चाहिँ यो देख्छु कि फेरि राष्ट्रियता राष्ट्रवाद भन्ने बित्तिकै मान्छे फेरि अनेक तरिकाले हेरेर हुन्छ यो कुराहरूलाई। तर म चाहिँ के भन्छु भन्दाखेरि राष्ट्रियता भनेको हामीले खानेकुरा नेपालको खाऊँ न, लाउने कुरा नेपालको लाऊँ न होइन, घुम्न जाँदा नेपाल घुमौँ न।
तर अहिले हेर्नुहोस् राहुलजी, अब इन्डियालाई सबैभन्दा ठुलो थ्रेट छ भनेर भनिन्छ। लाखौँ लाख आप्रवासीहरू अमेरिकामा छन्, तिनीहरूलाई अब गलत त्यार निकाल्दैछ अमेरिकाले भनिसके पछाडि सातो पुत्लो गएको कसो त्यति बेला इन्डियाको?
अब इन्डिया भनेको चाहिँ कस्तो भन्दाखेरि सर, मलाई इन्डियामा पनि एक दुई ठाउँमा बोलाएको थियो होइन इन्टरभ्यूलाई सबै कुराहरूको लागि। अब खास इन्डियामा पनि मलाई तिनवटा कुरा भन्नु मन छ कि सर, इन्डिया भनेको जे खत्रै हो कि अमेरिकाले पठाइदिए पनि त इन्डियाले आफूले राख्न सक्छ, एउटा संसारको लिडिङ इकोनोमी भइसक्यो, अमेरिकाले कम्पिटिसन गरेर पनि अब जित्ने जित्ने अवस्थामा ल पुग्न थालिसक्यो एउटा अवस्था छ कि इन्डिया भनेको त्यस्तो साह्रै कमजोर नसोचौँ। हाम्रो छिमेकीहरूलाई चाइना पनि खतरा छ, इन्डिया पनि खतरा छ होइन। र के छ भन्दाखेरि चाहिँ इन्डियामा मलाई दुई तिनवटा कुरा सिकाउनु भन्नु मन लागेको चाहिँ, खास त इन्डिया इन्डिया होइन नि सर, त्यो भारत हो नि सर। एउटा कम्पनीलाई नाम राख्यो भने इन्डिया भन्नु त भएन नि त सर, अनि त्यो इन्डियाले बुझ्न जरुरी छ कि। अर्को भनेको चाहिँ अनि यो जर्जियन क्यालेन्डर जुन इङ्ग्लिस क्यालेन्डर 9 महिना रङ छ भनेर साइन्टिफिकली प्रुभ भइसक्यो। अनि हाम्रै विक्रमसम्म त विक्रम आदित्य अहिले त उतै गयो, पहिला त नेपाल थियो त्यो पनि होइन। त्यहाँसम्म हुँदाखेरि त्यो त त्यो क्यालेन्डर त साइन्टिफिक संसारसम्म त साइन्टिफिक वैदिक क्यालेन्डर हो नि त, त्यसलाई त उनीहरूले मान्नुपर्ने हो नि त सर। हिन्दुस्तान भन्छ, सबै कुराहरू भन्छ, हिन्दूका ठुल्ठुला कुराहरू हुन्छ त्यहाँनिर हुँदाखेरि त्यो त बुझ्नुपर्ने हो नि त सर। अनि अर्को कुरा, अर्को
भनेको इन्डियाले नबुझेर, मोदीले नबुझेर पछाडि परिरहेका छन्।
होइन भनेर चाहिँ बुझाउनु मन लागेको कुरा, मलाई त्यहाँ उजागर गर्नु मन लागेको कुराहरू हुन् कि यिनीहरू।
आज मोदीलाई पढाइदिनुहोस् पाठ केही कुरा।
होइन मलाई होइन मभन्दा धेरै जान्ने छन् इन्डिया, सबैजना बुझ्ने छन्। मलाई आफूलाई रिक्वेस्ट गर्नु मन लाग्यो इन्डियामा तिनवटा कुराहरू छ कि जतिखेर एउटा भनेको त क्यालेन्डर हुनु पऱ्यो, विक्रम सम्वत हुनु पऱ्यो सर है, एउटा कुरा। अर्को सेकेन्ड कुरा त्यो कुरा मैले होइन उतै उठाइरहेको छु। अर्को कुरा भारत हुनु पऱ्यो कि सर, इन्डिया भन्नु भएन सर।
यो भनेको मोदीले ध्यान दिएर सुन्नुपर्ने कुरा तपाईँबाट।
यो कुराहरू ध्यान दिनुपर्ने कुराहरू मैले त्यहाँ गएर भन्नु मन लाग्यो। त्यो कुनै दिन अब मैले भन्ने भेटघाट हुँदाखेरि कुरा गर्छु, मैले भन्छु।
मोदीलाई भेट भयो भने यो कुरा भनिदिनुहुन्छ तपाईँ?
अनि अर्को कुरा मलाई भन्नु मन लागेको भनेको चाहिँ जतिखेर भन्नुमा त सबै इन्डिया मासिँदा, अङ्ग्रेजहरू आउँदा, ऊहरू आउँदा त्यो संस्कृति, त्यो सनातन, त्यो सबै परम्परा जोगाउनु त हामी हो नि त सर, होइन र? हामीलाई पनि मानिदिनु पऱ्यो, त्यति कुरा हो सर। बुद्ध पशुपतिनाथ त्यो अनुसारले गरिदिनु पऱ्यो, त्यति कुराहरू छ।
अब यो
त्यही भएर मलाई चाहिँ इन्डिया नेपाल चाइना हामी चाहिँ मिलेर जानुपर्छ कि सर। अझ हामी त यो दुई टुङ्गालाई मिलाएर हामीले चाहिँ विश्व शान्ति सङ्गठन इन्डिया र चाइनालाई मात्र हामीले कोअर्डिनेट गरेर अगाडि ल्याएर यहाँ चाहिँ विश्व शान्ति सङ्गठन बनायो भने संसारभरि पुनः म त यतिसम्म सोच्ने मान्छे हो कि सर, हामीले यतिसम्म योजना बनाएको छौँ कि विश्व सरकारसम्म पृथ्वी भनेको एउटा नारायण भनेको त पृथ्वीनारायण शाह भने जस्तै नारायणले त पुरै ब्रह्माण्ड चलाउने ठाउँ त नारायणघाट हो नि त हाम्रो सर। रामपुर भरतपुर त यहीँ छ नि त, हरेक कुराहरूको हेर्दाखेरि कि हाम्रा पुर्खाहरू त पुरै ब्रह्माण्ड हेर्थ्यो नि त, शिवले यहीँबाट पुरै ब्रह्माण्ड चलाउँथ्यो नि त सर, होइन र? या त्यो अनुसारको थियो नि त त्यो सबै कुरा। हामी त उनकै सन्तान हौँ नि त। अहिले पो आएर हामी अब यो पार्टी त्यो पार्टी त म भन्ने भयो, अनि वेदको रचना यहीँ बसेर यहीँ भनौँ न यहीँ सुनेर गर्दाखेरि ज्ञान भनेकै वेद हो नि सर, खतरा हो नि सर त्यो वेद भन्ने कुरा, पुराण भन्ने कुरा।
वेद व्यासले वेदको रचना त्यहीँ बसेर गर्नुभयो। वेद भनेको त संसारै हो नि
यो नबुझेर पो हामीले दुःख पाएको त सर।
सर।
हरेक कुराहरू गीता भन्ने कुरा
अब जस्तो अब यो एउटा प्रसङ्ग, संसारमा विभिन्न देशहरूले विभिन्न राष्ट्रसँग एलायन्स गरेका छन् होइन। अब क्यानाडालाई त हामी 51 स्टेट बनाउँछौँ भनेर ट्रम्पले एक खालको चाहिँ अभिव्यक्ति दिइरहेको बेला नेपाल पनि कतै न कतै भूराजनीतिक रूपमा अलिकति संवेदनशील ठाउँमा छ। चिनको पनि निकट छिमेकी राष्ट्र, भारतको पनि छिमेकी राष्ट्र। हिजो हेर्दा हेर्दै भारतले सिक्किम निलिसक्यो, हिजो हेर्दा हेर्दै चिनले चाहिँ तिब्बत निलिसक्यो। यो संवेदनशीलताको बिचमा हामी छौँ। नेपालले चाहिँ यही खालको परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ अथवा चाहिँ कुनै कुनै देशसँग एलायन्स गर्नुपर्छ, हामीले चाहिँ परराष्ट्र नीति साझा गर्नुपर्छ अमेरिकासँग अथवा ब्रिटेनसँग, रुससँग,
चेन्ज गर्नुपर्छ सर। अनि हामी अरूबाट सिक्ने होइन कि सर, हामी संसार गुरु राष्ट्र हुनुपर्छ कि सर, हामीबाट अरूले सिक्नुपर्छ कि सर।
चाइनासँग।
साँच्चै भन्नुपर्दाखेरि पहिलादेखि कि तपाईँले हेर्नुहुन्छ भने पुरानो पुरानो मितिहरू
तर हामी त गुरुभन्दा पनि भोका नाङ्गा न भयौँ आजको दिनमा।
सोच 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 भयो कि सर, सोच त्यस्तो भयो, सोच भोगो भयो, सोच नाङ्गो भयो होइन।
यथार्थ त त्यो हो नि डाक्टर साहब।
के छैन सर हाम्रो देशमा? एउटा मात्र कुरा भन्नुहोस् देशमा नभएको केही त छैन, नभएको त सब कुरा छ कि। स्रोत पनि छ, जनशक्ति पनि छ, संसारमा सबभन्दा धेरै युवा पनि छन् होइन। औसतमा हेर्दाखेरि 41% युवा संसार कमै देशहरूमा छ होइन। यति धेरै भनौँ न त खानी छ, पानी छ, संसारको माथि हामी छौँ, हाम्रो इतिहास संसारको सबभन्दा पुरानो इतिहास छ, सबै कुरा छ कि सर। पहिलो किताब यहीँ लेखेको मनुस्मृति, पहिलो भनौँ न त यो भनौँ न सबै कुरा छ।
होइन, यी सबै कुरा इतिहास सबै कुरा छ, इतिहास गर्विलो छ, तर वर्तमान बिग्रियो।
इतिहासदेखि वर्तमानमा पनि छ। के होइन के बिग्रिरहेको थियो नि वर्तमानमा नि, वर्तमानमा त बिगारिएको सर, बिग्रेको छ।
भविष्यमा के गर्नुपर्छ हामीले, त्यो पनि अहम कुरा हो।
अहिले भर्खरै सर हाम्रो स्रोतको अप्टिमम युटिलाइजेसन गर्नुपर्छ सर। हाम्रो जल जङ्गल जमिन, हाम्रो पानी बेच्ने हो, खोला बेच्ने होइन। युवाले गरेको उत्पादन बेच्ने हो, युवा बेच्ने होइन कि सर। मेन कुरा फर्स्टमा हामीले गर्नुपर्ने काम भनेको। अनि हामीले जमिन हामीसँग जे छ त्यो सदुपयोग गर्ने हो नि त सर। हामीसँग जमिन छ, हामीसँग जङ्गलहरू छ, हामीसँग पानी छ, हामीसँग खानी छ, हामीसँग जडीबुटी छ, हामीसँग भनौँ सबै भनौँ न त त्यहीँ बेच्ने हो नि त सर। सगरमाथा छ हामीसँग संसारका 7 अरब मान्छेको चाहना हुन्छ कि एकचोटि सगरमाथा हेरौँ भन्ने, तर 3% नेपालीले पनि राम्रोसँग हेरेर आउँदैन कि सगरमाथा सर, खास भन्नुपर्दाखेरि।
ल अब छुट्दा छुट्दै अन्तिम प्रश्न, मिसन 84 भन्ने हल्लाको यो बजारमा मिसन 84मा कसले हामीले बहुमत ल्याउँछौँ भनेको छ, रासोपाले त 150 सिट ल्याउँछौँ भनेर ठोकुवा गरिसकेको छ। अब कतिले भनेका छन् बालेन शाह उदाउँछन्, कतिले भनेका छन् होइन दुर्गा प्रसाई र भीम रावल पो आउँछन्। अब मिसन 84मा तपाईँको प्लान के, योजना के?
मेरो एउटा मात्र सोच भने के भन्दाखेरि चाहिँ नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आऊँ होइन, एक ठाउँमा आएर एउटा संयुक्त एलायन्स गरेर चाहिँ हामी जाऊँ। त्यो गऱ्यो भने चाहिँ जनताले बहुमत दुई तिहाई सबै दिन्छन् होइन। अब मिल्नलाई अब फरक परेन, सबै जति सकिन्छ त्यति मिल्यौँ, भीमरावलदेखि लिएर
तपाईँ दुर्गा प्रसाईसँग मिल्ने कि भीम रावलसँग मिल्ने कि रवि लामिछानेसँग मिल्ने कि बालेनसँग मिल्ने?
अब एकचोटि म मिलाउने प्रयासमा छु सर, सबैलाई मिलाउने, जुटाउने, जो जो जुट्छन् त्यतिलाई जुटाऊँ, मिलौँ, एक ठाउँमा आऊँ।
सबैलाई मिलाउने?
अझ म युवराज सङ्ग्रौलादेखि लिएर कुलमानदेखि लिएर अब के छ भन्दाखेरि चाहिँ यति यति भन्नु त एउटा कुरा के हुन्छ भन्दाखेरि पहिला सुरु त पावरमा आउनलाई त मिल्नु पऱ्यो नि त सर होइन।
तपाईँले एउटा डायलग सुन्नुभएको छ नि, तीन तिखिडे महाबिखिडे भन्ने।
कहिले कहिले गधालाई पनि बाउ बनाउनु पर्छ भने जस्तो मान्नु पऱ्यो नि त त्यो कुरा
चारैतिर कसैले कसैलाई गन्दैन यी पात्रहरूमा, न दुर्गा प्रसाईले रविलाई गन्छ न रविले दुर्गालाई गन्छ,
होइन। अब एकअर्कासँग अब मिलाउन गाह्रो छ, मैले त बुझेको छु
न बालेनले त कसैलाई गन्ने कुरा नै भएन, यस्तो अवस्थामा मैले अहिले तपाईँलाई सूचित गरेँ, तीन तिघडे महाबिगडेको अवस्थामा कसरी मिल्छ नि यिनीहरू?
त्यही भएर चाहिँ एटलिस्ट नमिले पनि चुनावी एलायन्स बनाएर जान सकिएला, राम्रोतिर भएछ भने अब त्यसलाई मिलाएर लान सकिएला, केही गर्न सकिएला। एटलिस्ट हामी कृषिका लागि त मिल्न सक्यो नि त, शिक्षा स्वास्थ्यको लागि त मिल्न सक्यो नि त।
होइन, दुर्गा बालेनलाई र भीम रावल अथवा रविहरूलाई मिलाउने फर्मुला चाहिँ के छ तपाईँसँग? त्यो अचुक औषधि के छ?
मैले त्यही भएर सबैलाई चाहिँ मैले आत्मनिर्भर नेपाल महाअभियानमा जोडेर चाहिँ यो त सबैलाई चाहिएको छ नि त कृषि त हो, यसमा जोडेर यो सफल बनाऊँ न 1-2 वर्षमा।
त्यो सञ्जीवनी बुटी के हो? नेतृत्व कसले गर्ने?
जनताले नि साझा नेतृत्व गरौँ न, देश बनाउने एउटाले बनाएर कहाँ देश बन्छ त नि।
नेतृत्व कसले
सामूहिक नेतृत्व गरौँ न, दुर्गा पनि नेता हुन्, हाम्रो रवि नेता हुन् भनौँ न त, या बालेन पनि नेता हुन्, सबै नेता हुन् नि त, जनताले आश गरेका नेतृत्वहरू हुन् नि त, होइन र?
गर्ने? तर तपाईँले भनेको कसले पो सुन्छ?
अरू अरू जति पनि छ
यिनीहरू कसैले सुन्दैनन्।
सुन्छन् सर, होइन? सुन्न चाहिँ सुन्छन्, मान्ने नमान्ने उनीहरूको कुरा, नसुन्ने चाहिँ छैन सर।
बालेनले सुन्छन् तपाईँको कुरा?
जो सुन्छन्, सुन्न चाहिँ सबैले सुन्छन् सर। मेरो कुरा जे होस् म सबैसँग नजिक छु र कुरा चाहिँ सबैले सुन्छन्, मान्ने नमान्ने उनीहरूको इच्छा हो, होइन? भेटघाट पनि हुन्छ, कुरा पनि हुन्छ, सबैसित हुन्छ कि सबैसँग भेटघाट राम्रो छ सर, कुराकानी भइरहेछ दुर्गा दाईसँग सबै कुराहरू।
दुर्गा प्रसाईसँगको भेटघाट के छ हिजो आज? ठ्याक्कै बताउनुहोस्। हिरासतबाट छुटेपछि दुर्गालाई भेट्न जानुभयो?
म हिरासतमै हुँदा पनि भेटेको थिएँ सर, होइन? अनि म हस्पिटलमा हुँदा पनि भेटेको थिएँ, केएमसीमा पनि। म सबैसँग भेटघाटमै छु सर, म कोहीसँग टाढा पनि छैन। म यिनीहरूसँग त सबै मिलेरै गइरहेको छु सर। मलाई यो देशसँग बनोस् भन्ने हो, अनि त्यो कारणले गर्दाखेरि म सबैलाई मिलाउने प्रयासमा छु सर।
दुर्गाको सबैभन्दा मनपर्ने पाटो के हो तपाईँलाई?
अब सबैजनाको म राम्रै देख्छु कि देख्न चाहिँ। अब दुर्गा दाईको सबभन्दा दामी लाग्ने कुरा के भन्दा कन्फिडेन्स हो कि एउटा कुरा, होइन? एउटा आत्मविश्वास आफैमाथि, जे होस् गर्नुपर्छ, हान्नुपर्छ।
आत्मविश्वास।
अर्को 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 होइन, अर्को भनेको मनपर्ने कुरा के भन्दाखेरि दुर्गा दाईको भनेको चाहिँ जे होस् भनौँ न अलिकति यो उहाँको यो राष्ट्रप्रति, राष्ट्रियताप्रति, स्पेसल्ली यो जडीबुटीप्रति या सबैप्रतिको नागरिक बचाउ, सहकारी पीडितप्रतिको भुइँ मान्छेको आवाज सुन्नु चाहिँ उहाँको एकदम त्यो कुरा राम्रो छ सर, होइन?
तर ओली सरकारले दुर्गाको लुल खसालिदियो, अहिले अब दुर्गा धोती टोपी भइसक्यो भनेर तर ओली सरकारले दुर्गालाई चाहिँ यस्तो लखेट्नु लखेटेको छ, धोती नै टोपी बनाइसक्यो दुर्गालाई भनेर भन्छन् मान्छेहरू। दुर्गा अब तैँचुप मैचुप भइसक्यो, अब मुखमा पानी हालेर बसेका छन्, बोल्दैनन् भनेर भन्छन्। त्यो अवस्थामा पुगेका हुन् त, सोध्नु भएको छैन।
अनि अब के छ भन्दाखेरि सबैलाई पेलिएको छ, होइन? दुर्गा मात्र होइन, मलाई पेलिएको छ, अरू अरू नयाँ नयाँ वैकल्पिक शक्तिहरू सबैलाई पेलिएको छ, हुँदाहुँदै अरूलाई पनि पेलिएको छ, सबैलाई पेलिएको छ, होइन?
हजुर,
यो भनेको अब समय हो नि त सर, समय सायद होइन, समय अहिले उनीहरूको होला, कुनै बेला अरूको पनि त होला नि त, एकनास हुँदैन नि त सर।
समय खराब चलिरहेको छ।
हो, त्यही भएर हामी राष्ट्रवादी हौँ, एकजुट हौँ, नेपाली हौँ, देशको झन्डा बोकेर हिँडौँ र परिवर्तनको पक्षमा हिँडौँ र सकेसम्म यति मिल्छ भने चाहिँ सबै मिलेर एउटा प्रत्यक्ष कार्यकारी र विदेशमा भएकालाई मताधिकार दिनका लागि चाहिँ र जुन पीडितहरू, सहकारी पीडित, लघुवित्त पीडितहरूलाई न्याय दिनका लागि, पैसा फिर्ता गराउनका लागि र नेपालको कृषि क्रान्ति र शिक्षा स्वास्थ्य निःशुल्क गराउनका लागि म सम्पूर्ण नेपालीहरूलाई एकजुट भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
हस् डाक्टर साहब, अब तपाईँसँग चाहिँ समसामयिक विषयमा, केही अन्तर्राष्ट्रिय भूराजनीतिक विषयमा, नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूको विषयमा, उनीहरूका व्यवहार आचरण, उनीहरूका भोलिका सम्भावना, चुनौती सबै कुराहरूमा गन्थन मन्थन गऱ्यौँ।
धन्यवाद।
तपाईँका व्यक्तिगत विषयमा पनि कतिपय कोट्यायौँ, होइन? अन्यथा त लिनुभएको छैन नि।
लिएको छैन सर, हजुरहरूले साथ दिनुभएको छ, माया गर्नुभएको छ, अब त्यसलाई एकदम धेरै धन्यवाद। जनतालाई चाहिँ अब
तपाईँको आत्मविश्वासलाई स्यालुट छ डाक्टर साहब, होइन? यसरी नै अगाडि बढ्नुहोला, देशको पक्षमा आवाज मुखरित गर्नुहोला। कोही न कोही देशको लागि बोल्ने मान्छे हुनुपर्छ, जुन तपाईँ हुनुभएको छ, त्यसमा हामीलाई पनि खुसी लाग्छ। समय दिनुभयो, आभारी छु।
एकदम
छुट्छौँ, नमस्कार।
हस्, धन्यवाद हजुरलाई, नमस्कार।
बढाइदियो कि अब।
अब।